हेलो ब्युटिफुल पिपल, नमस्ते, जोजोलोपा, सेवा। म आरती राज भण्डारीको तर्फबाट हजुरहरू कस्तो हुनुहुन्छ? I hope स्वस्थ अनि मस्त हुनुहुन्छ होला। आज चाहिँ यहाँ हामी मन्दिरको दर्शनपछि आफन्तहरूलाई भेटघाट गर्न जान लागेको। हामी चाहिँ नागेश्वर मन्दिर दर्शन गर्नु जाँदैछौँ। यहाँ चाहिँ एउटा ठुलो रुख थियो अरे पुरानो, त्यो काटेपछि चाहिँ यहाँनिर एउटा बत्ती जस्तो बल्ने आकृतिहरू देख्ने सबै यहाँनिर गाउँलेहरूले देखेपछि चाहिँ यहाँ एउटा मन्दिर स्थापना गरिदिनु भएको रहेछ।
कहाँ थियो रुख चाहिँ खासमा चाहिँ? त्यो कुन रुख काट्दा चाहिँ यस्तो भएको? कहाँ आएको हौ तिमी?
हामी यहाँ
नागेश्वर मन्दिर।
मेरो अजीले चाहिँ यहाँ एकदमै एउटा ठुलो रुख छ भन्नुहुन्थ्यो। मलाई हिस्ट्री सुनाउँदाखेरि चाहिँ त्यो रुख काट्दाखेरि चाहिँ यहाँ सपनामा देखाएर चाहिँ एउटा मन्दिर स्थापना भएको छ।
यो रुख
हेलो, हाम्रो पानी खाने ठाउँ, भोटभोरी पानी खाने ठाउँ। हेलो हेलो गाइज।
नभन्नु।
यहाँको यो बजारभरिको पानी खाने मूलधारा चाहिँ यो अरे यहीँ पलाउँछ होइन।
यो
यो मूलधारा चाहिँ पहिले अब यो नाला थिएन नि त घर घरमा, त्यति बेला चाहिँ पल्लो टोल ऊ पर भस्मीतिरको मान्छे चाहिँ यो यस्तो थिएन। मैले थाहा पाउँदा पनि एउटा यस्तो ट्याङ्की थियो होइन, यस्तो हुन्छ नि बाँसको धारा, बाँसको धारा।
हो, त्यही त मैले भने त्यो गाछी थियो अरे, त्यसको छेउमा यसरी अजीले भन्नुभएको।
हो। सुन न।
झर्दा ठुलो पानी थियो, यस्तो सानो थिएन, ठुलो पानी झर्थ्यो।
हामी यहाँ पानी लिन काठको धारा
काठलाई खोपेको।
अनि यो माथि चाहिँ गाछी थियो कि ठुलो, म अजीले भन्नुहुन्थ्यो नि
अब अहिले कसरी यो पानीको चाहिँ उ चाहिँ घट्यो?
भुइँचालो आएपछि घटेको। अनि यो चाहिँ यो बनाइदिएको चाहिँ काकी सुन्नु है, यो बनाइदिएको चाहिँ यो छ नि, यति चाहिँ यता चाहिँ पालिकाहरूले नै बनाएको, यति छ नि यति। अनि यो धारा, यो ढुङ्गाको धारा चाहिँ सुमन ककाहरूले, सुमन ककाहरू भनौँ न, तिन भाइ मिलेर उनीहरू सुमन ककाहरूको सन्तान अनि ईश्वर ककाहरू यहाँ लेखेको पनि छ, लेख्नु
मिलेर विलास है, विलास।
शक्तिमानको सन्तान भनौँ न, शक्तिमान भनेको उनीहरूले चाहिँ उहाँहरूको परिवारले चाहिँ यो तिनवटा धारा र यो
अनि भन्नु न काकीलाई।
यहाँ देखेको काकी, यो अङ्ग्रेजी खेल्दा यो छ नि, यो बारदलीबाट हेरेको अनि यो अङ्ग्रेजी खेल्दा
पानी थियो नि। अनि यहाँ चाहिँ नि एउटा
पानीको चाहिँ दुःख भएन रहेछ यहाँ।
यो चाहिँ पहिला यहाँ कुवा अरे, पानी उगाएर खाने, अहिले पनि स्टिल राखेको रहेछ। यहाँ चाहिँ आयो अनि उगायो लग्यो, गाग्रीमा उगायो लग्यो।
अझै तपाईँले भन्नुभएको कुवामा पनि आयो है, म यी पानी पनि उ गरेर अझै।
मलाई पनि छम्किँदैछ त, मलाई पनि छम्क छम्क।
भन्नुभएको यो।
ए भरे पानी पनि लानुपर्छ हौ अलिअलि त।
दादा, रुख काटेकोहरू सबै यही हो?
यता त होइन।
लु लु लु, हामी मन्दिर चढ्दैछौँ, हाम्रो ऐसेलु खर्कको मन्दिर। लु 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 लु।
यहाँ माथि।
लु।
माथिल्लो चाहिँ हो, तल्लो चाहिँ के?
तल्लो चाहिँ अञ्जनाको।
ए, चोटीदेखि गरेको छैन।
विष्णुहरूले लियो।
तिमीलाई पनि साह्रो परेको। आयो। पारि चाहिँ बजार, वारि चाहिँ मन्दिर। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कैलाश राणा शिवचन्द्र मौली फणीन्द्र माथा मुकुटी जलाली करुणा सिन्धु भवदुःखहारी तुझ विन शम्भो मज कोन तारी। ओ
हाम्रो टेकेन्द्रको बाउ हुनुहुन्छ।
यो चाहिँ कति
हाम्रो टेकेन्द्रको बाउ हुनुहुन्छ।
यो चाहिँ कति
काकी, अजीले भन्नुभएको रुख यो हो, यता आउनु।
है। कुन चाहिँ?
कुरा चाहिँ नभनेर नभनेर।
यो चाहिँ ओखरको बोट।
होइन, सबै के।
यो रुख चाहिँ।
सेटिस भयो नि अब यहाँ आएर आनन्द।
म एकदम एकदमै सेटिस्फाइड। यहाँ मलाई अजीले पहिला कहानी भन्नुहुन्थ्यो, यहाँ एउटा ठुलो
एकदम स्वर्गमा आएको जस्तै भयो।
ल ल बरु।
यहाँ भतिजोहरू सबैसँग यहाँनिर हुँदैछ।
अब रमेशको छोरी कता गयो?
आउँदैछ।
मोहन बिरामीसँग त हामी भोटानमा आउँदा हुन्थ्यो।
सँगै बस्नुहुन्थ्यो? सँगै?
सँगै होइन, हामी फाल्टो फाल्टै।
तपाईँको दाइ, दाइ दाइ भाउजू।
सबभन्दा हाम्रो कान्छो मोहनको भाइ कान्छो।
उहीँको बासिन्दा, उहीँको बासिन्दाको उसको ठेक्का पट्टा लिएर गर्थ्यो। म हाम्रो जेठा दाजुको
ठेक्का पट्टा बलवान बलवानको।
यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा थियो अरे, अहिले चाहिँ फुटाएर सानो भएको रहेछ। यहाँ चाहिँ डाकवालाले गाउँभरिको चिठीहरू आएको छ, यहाँबाट चिठी आयो भनेर भन्थ्यो अरे। हाम्रै सन्तानहरू चाहिँ बजारभरि छरेको रहेछ। यो चाहिँ ऐँसेलु खर्कको हटिया लाग्ने ठाउँ, शनिबार हटिया लाग्छ अरे यहाँ। मन्दिर, लयालु मन्दिर, यो हटिया लाग्ने ठाउँ। आज छुट्टी रहेछ गाउँपालिका चाहिँ। यहाँ चाहिँ ऐँसेलु खर्क गाउँपालिका। यो कहाँदेखि? ऊ यो ग्राउन्डदेखि चाहिँ उता हो जग्गा?
होइन, यता।
कता?
उयो यो नोकदेखि उतापट्टिको।
सबै?
उतापट्टि मुहीसम्मको।
यो हर्के बारी अरे, यो हर्के बारीदेखि चाहिँ परसम्म चाहिँ हाम्रो अरे, कहाँ हो कहाँ हामी बसेको पनि परसम्म चाहिँ अरे भतिजको घर।
ओहो दाइ, नमस्ते नमस्ते नमस्ते। के हो तपाईँ त अनिखेर?
मैया दिदी भन्दा चिन्छ। मैया दिदीको माइती होइन, उहाँहरूले चाहिँ त्यो म चाहिँ सबै चिन्छु होइन, लोमस निनीहरूको माइती।
ए, लोमस निनीको?
अँ।
ए, यो चाहिँ त्यो निनी हुनुहुन्छ नि, सन्जोग दाई घरको माथि निनी।
सन्जोगको अगाडिको जग्गा।
हाम्रो सबभन्दा सिनियर सिटिजन काकी यहाँनिर। ढोकी ढोकी ढोकौँ न।
खुट्टा झिक्दिन अरे।
लु लु लु।
हाम्रो हाम्रो चाहिँ अजी।
कान्छी। अजी।
अजी अजी, म नातिनी बुहारी।
लु, स्याहानी गर्नु नि है।
बुहारीहरूले।
नातिनी बुहारी। मोहन राजभण्डारीको।
मोहन दाईको बुहारी हो।
मोहन राजभण्डारीको, मोहन राजभण्डारी चिन्नुहुन्छ अजी? मोहन राजभण्डारी।
यिनीहरू आएको।
यिनीहरू गणेश राजभण्डारीको छोरो।
कान्छीपट्टिको?
हजुर हजुर।
कान्छीपट्टिको।
कान्छीपट्टिको जेठा छोराको बुहारी।
जेठाको बुहारी।
म त फोटो खिचिहालौँ न।
खिचौँ न।
कान्छीपट्टिको कान्छा छोरा।
भ्लग बनाइदिएँ। काकीलाई ढोक्नु। काकीलाई त खुट्टामै ढोक्नु न हौ।
जहाँ ढोगे नि भयो नि अब हामीले।
कान्छी अजीको होइन, कान्छा छोरा।
कान्छा छोरा यो।
त्यो
दामा
मोहन राजभण्डारीको कान्छा भाइ। कान्छा भाइ।
बुहारी हो।
ए दामा।
लाइट के कान सुने।
यता हेर्दै हुनुहुन्छ क्या?
यहाँ हेर्नु है, ऊ चाहिँ को?
सबैजना
हेर्नु त।
म हो दामा।
यता कुहिरिने भनिदिन्छ।
को?
कुन हो त?
सरले चाहिँ चिन्नुभयो।
छेउमै जानु, लु छेउमै जानु, छेउमै। को हो लु हेर्नु।
अनि नजिकको मान्छे त नचिनिदिएपछि खत्तम।
को हो?
चिन्नुभयो? चिनिहाल्नुहुन्छ नि दामाले, किन
चिनिहाल्छ।
को हो भन्नु त?
कान्छी।
कान्छी
ल है।
यहाँ यस्तै यस्तै लाइट देखाउनुपर्छ कि?
काका यता हेर्नु।
पर्दैन?
पर्दैन।
ल ल ल।
रमेश काका, रमेश।
मोहन दाईको, मोहनको।
मोहन, मोहन दाई। यो काका त अझै उहीँ जन्मिनु भएको, आउनै भएको थिएन काका काकी।
कान्छा भन्नु नि। कहाँ छ त? बिमला निनीको आमा। माथि बिमला दिदी, लमस निनी क्या, सन्जोग दादाको घरमाथि दोकान छैन?
अहिले पनि हुनुहुन्छ।
अँ, लमस निनीको आमा।
हुनुहुन्छ।
बुझिस्? अब चाहिँ यहाँ निनी दिदी बहिनी, यहाँ ऊ दादा लमस निनी। अब हामी धरानीले धरानीले चिन्छ। लमस निनीको
बिमला निनीको दिदी भाइ।
यहाँ चाहिँ हाम्रो काकी छ।
त्यो सन्जोगको घर अगाडिको जग्गा।
हिजो रमेश काकालाई हिजो भेट्नुभयो नि। हामी राति आइपुगेको।
ठुलो बा।
अनि हिजो चाहिँ उता
गोरी हुनुहुन्छ त।
अनि आज चाहिँ बिहान गएर रमेश काकाले हिजो
नै हो बिमला निनी।
छोरी तिन भाइको छोरीको छोरी लामी डाँडा बिहा गरेको।
हाम्रोमा जानुभएको थियो?
यिनीहरू भन्नु न, यिनीहरू
फेरि नातिनी गर्दा 5 पुस्ता चढे।
यिनीहरू जानुभएको थियो? ए
यिनीहरू बुवा हुँदै गएको नि।
अनि पहिला जानुहुन्थ्यो नि।
हो।
बुवा त होइन, उसको त अजा हो होला नि, होइन?
हजुर हजुर।
एकचोटि बुवा
जानुभएको रहेछ।
तिमीहरूको घर पास गर्न आउँदा
धम्बुवा हुँदैखेरि
त्यहाँदेखि मैले नदेखेँ। त्यो देखेँ पहिलोचोटि तिमीहरूको ठुलो अजा।
ए अझ मैले त देख्दै देखिनँ त।
मैले एकचोटि देखेँ।
हामीले सबभन्दा पहिला चिनेको चाहिँ मैया दिदी।
जानु भएदेखि त आउनै भएन।
मैया दिदीको बिहामा त फुच्चे केटा आएको मैले याद गरिरहेको छु नि साइलो।
मैया दिदीसँग त पहिलेदेखि नै मौसम मेरो राम्रो चिनजान थियो।
मैया
मैया दिदी।
यो घर पनि पुरानो हो। कस्तो घर हो यो चाहिँ?
झिगटे घरेको दिदी हाम्रो।
नरेन्द्र दाई, नरेन्द्र दाईको भाउजू
उहाँ चाहिँ नरेन्द्र कान्छा उता।
झिगटे घरे यहाँनिर।
हाम्रो चाहिँ
झिगटे घरे भनेर सुन्थ्यौँ हामी चाहिँ, आज झिगटे घरेमा पनि आइपुग्यौँ।
दिनेशहरूकै चाहिँ उयो हौ।
अहिले पनि हो।
दिनेशको चाहिँ कुन हो? खिचिहाल्छ दिनेशको चाहिँ।
यो चाहिँ दिनेशको धम्बुवाको घर, ऊ धम्बुवाको छोरा।
ए
दिनेशको धम्बुवाको छोरा। दिपेन्द्रको काका।
ल यो निनीहरूको, दावाली निनीहरूको घरहरू हो यो।
चाहिँ छ नि सँगै जोडी, यो चाहिँ दिपेन्द्रको होइन, लक्ष्मण दिनेश दाइहरूको घर कि ए पहिलाको त है।
दिनेशहरूको चाहिँ उ त। दिनेशहरूकै चाहिँ उयो हौ।
अहिले पनि हो।
दिनेशको चाहिँ कुन हो? खिचिहाल्छ दिनेशको चाहिँ।
यो चाहिँ दिनेशको धम्बुवाको घर, ऊ धम्बुवाको छोरा।
ए
दिनेशको धम्बुवाको छोरा।
रत्न दाईको घर।
रतन दाई भनेको चाहिँ इनोराको रतन दाई?
होइन होइन, धरानको।
अनि उहाँहरूले दिनेश दिपेन्द्रको।
ए यो बिबारे ठुल दाईको मूल घर, यो बिबारे टोल हो। राजेन्द्र दाईको मूल घर रहेछ तल पृथ्वी नगरमा। तेजेन्द्र दाईको घर पनि पुगेछु नि।
मम्मी यो भएको अरे है पहिला।
घरमा चाहिँ हाम्रो पहिला बुवाहरू बस्नु भएको थियो पहिला चाहिँ।
2 वर्ष 2-3 वर्ष अझ यो घरमा बसेर अनि यही घरबाट
कोते दाईको फतेहरूको।
यो घर होइन है मम्मी?
कोते दाईको घर रहेछ यो।
हाम्रो दाई।
उहाँको भाइ उहाँ एकजना।
के नाममा रे दाइको? लालकुमार।
अहिले चाहिँ हामी भस्मे टोलमा जाँदैछौँ है। यहाँ ध्रुव दाईलाई लिएर अरू हाम्रो तिनजना गाइडहरू त।
लाग्दैन, म यहाँबाट 3 घन्टा।
यहाँबाट भनेको चाहिँ यति चाहिँ।
यो चाहिँ हाम्रो भस्मेको दाईहरूको घर। पार्टी।
पार्टी पछाडि त्यस पछाडि चाहिँ यहाँ स्कुल सञ्चालन भयो। अनि अदालत आएपछि अदालत माथि बस्यो। अदालत हिँडो। अदालत कति 22 सालमा होला। अनि आएको त हो, चाहिँ।
हिँडेको।
अनि यहाँ मुनिबाट जेल बस्यो फेरि। 18 सालमा जेल, 18 सालमा वीरेकाण्ड हुँदाखेरि उहाँ वीरेकाण्डमा चाहिँ उहाँ हामी चाहिँ नि त्यो वीरेकाण्डको बेलामा उहाँ सानो घरमा परेर सुतेका थियौँ, हो कि होइन? हामी सबैलाई उहाँलाई राखेको थियो। अनि वीरेकाण्डमा चाहिँ नि क्याप्टेनले
के हो वीरेकाण्ड भनेको चाहिँ?
वीरेकाण्ड यहाँ काङ्ग्रेसको चाहिँ ऊ भएको थियो। अनि त्यहाँबाट चाहिँ त्यही उसमा चाहिँ नि गोवर्धन दाई क्याप्टेनको सहारा भएर चाहिँ नि गरेको हुनाले पछि गोवर्धन दाईले उता सुब्बा पाएको।
सुब्बा पद पाए।
त्यहाँबाट भोलिपल्ट ल्यायो है चाहिँ नि ल्याउँदै यहाँ चाहिँ नि फट फट यसरी गर्नु हाल्थ्यो। ड्याङ्की ड्याङ यहाँ चाहिँ उसले चाहिँ लौरोले हुतुतु पारेर भित्र खुर्त फ्याँकिदियो।
लङ्की।
कसलाई?
यही ठाउँ।
जेलमा हाल्ने?
जेलमा, यो जेल थियो।
त्यस्तो क्या, त्यो पनिस गरेको नि।
रथयात्रा लाने उ रहेछ।
यो कुर्सी बाबु, यो कुर्सी पहिलाको अरे है?
यो पहिलाको कुर्सी।
यो चाहिँ रथयात्रा होइन?
अष्टमीमा यात्रा गर्दाखेरि
चलाइन्छ होइन?
यी पित्तलको ढोलहरू, काठको, पहिला काठको हुन्थ्यो, अहिले पित्तलको आएको छ।
ए।
पहिला पहिलाको यो हो, काठको।
काका।
पहिलाको चाहिँ यो?
काठको, यो काठ हुन्थ्यो, अहिलेको चाहिँ यो पित्तल।
ए, पित्तल है।
थाहा छ काका?
देवर भाउजू गुराँस टिप्दैछ यहाँनिर देवर भाउजूले। ओइ ल ल ओइ। देवर भाउजूले गुराँस टिप्दैछ। माथिको टिप न भाइ। टिपुङ टिपुङ लानुपर्छ यसको। राख्दा यहाँ सबै राख्दा, राख्दै गर्दा। झोला लिएर आएको भए हुन्थेछ भाइ। उयो पनि टिप, माथिको टिप न, तेरो हातले भेट्छ। ए लु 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 लु, राम्रो लु। खाँदा मेजमान भइसक्यो यहाँ त, खाँदिनँ भन्दा।
झानेको है, झानेको रक्सी।
दामी है।
काकी, यहाँबाट।
आज यहाँनिर
कान्छा दाइ पनि रिटायर भइसक्नुभयो टिचरबाट। अनि ठुल दिदी र कान्छी दुईजना दिदीहरू त्यहीँ दिक्तेलमै।
साइला काकाको घरमा है, साइला काकाको नातिहरूसँग हामी रमाइलो गर्दैछौँ, भेटघाट गर्दैछौँ। मेजबानी खाएर हामीलाई यहाँनिर ठुसी ठुसी खुवाइरहेछ यिनीहरूले। म ठुसी खुवाएको छौँ यहाँनिर। बुहारीले एकदम मिठो खाना बनाउनु भयो, धन्यवाद है। मिठो यहाँनिर जेठानीहरू।
उता नानी, उता अजी।
नाति अजी गफ गर्दैछ यहाँनिर दाईहरू। कस्तो भइरहेछ ऐसालु खर्काको वर्षाइ?
फर्स्ट टाइम ऐसालु खर्कामा आएर झानेको ऐला खाएँ।
रमाइलो भयो, रमाइलो भयो। हाम्रो यहाँनिर सात्विक खाना, हाम्रो दाई सात्विक, हामी तामसिक। हाम्रो खाना चाहिँ तामसिक, हाम्रो दाई सात्विक। मेरो जेठानी दिदी, जेठानी दिदी, मेरो नाति केटा हिजो 500 विन गरेछ है। नानीले कति विन गर्यो? 300 ओन्ली? ओके। यहाँनिर विनरहरू यहाँ छ, यहाँ फेरि विनरहरू यहाँ छ फेरि। ए, रमाइलो भइरहेछ।
छोरा दुई छोरी हो हाम्रो अजाको चाहिँ।
साइलो।
साइलाको चाहिँ। ए, अहिले आएर हामी पो चार भाइ एक बहिनी भयौँ फेरि।
घिउ भयो अब। आमामाम, घिउ पनि के साह्रो हालेको हौ? आमामा, घिउ हाल्यो, अब के के हाल्ने? यहीँ हाम्रो पहाडको सबै ऐला।
ज्वानो।
ज्वानो।
चावल।
चावल होइन? चावल चामल भन्दा त्यहाँको चावल।
हो।
तिम्रो त्यहाँनिर चामल, चामल फुरायो।
यो चामल।
जुन चामल पनि हुन्छ?
हुन्छ।
ओ, घिउमा चामल त कस्तो मजाले फुरेको। ओके, चामल फुर्यो। यसले खाँदा चाहिँ के हुन्छ अरे, चिसोहरू होइन, जिउमा खोकीहरू लागेकोहरू सबै जान्छ अरे। ऐला, ऐला यहाँ बुहारीले बनाउँदैछ, ऐला बनाउँदैछ है, झानेको ऐला। लु त, लु, लु। अनि छोप्ने छ है?
छोप्नु पर्दैन।
ए, यसरी, ए, लु, हाम्रो ऐसालु खर्काको।
खानुहुन्छ नि ककाहरूले?
खानुहुन्छ। ऐसालु खर्कामा यस्तो हाम्रो।
म पनि घरमा गएर नि पनि यस्तै बनाएर
यस्तै बनाएर खान्छु, खान्छु।
खान्छु पनि, खुवाउँछु पनि।
खुवाउँछु पनि। ल, सिक्यो नि त, सिक्यो नि त, सिकेर गयो। जेठानी देउरानी के हो? जेठानी देउरानी, दुईजना जेठानी देउरानी, जेठानी देउरानी यहाँनिर। भोलि त 5 बजे त हिँड्नुपर्छ हामी त।
होइन, यहाँबाट।
कता, यता माथिबाट त?
ल, हरि दाइ, रमेश दाइ, तपाईँहरू यहीँ जन्मिनु भएको, हामी कहाँ छौँ आज?
साइला काकाको कान्छा छोरा पृथ्वी राजभण्डारीको
छोराको घरमा छौँ हामी यहाँनिर। हाम्रो साइला काकाको पृथ्वीराज भण्डारीको यहाँनिर नातिहरू यहीँ दुईजना नाति यहाँ आऊ। दुईजना नातिहरूको घरमा हामी छौँ।
हामी यति इन्जोय गरिरहेछौँ। हाम्रो यहाँ नातिनी बुहारीहरूले के के बनाएको छ, यहाँ यति दुःख गरेको छ। यता पनि खा, उता पनि खा। इन्जोय भइरहेछ है? इन्जोय भइरहेछ?
Very much.
Enjoy?
मजाले।
हो? यहाँ लु, यहाँ तपाईँ?
So enjoy.
ल, सो इन्जोय अरे। ल।
अब यो यसो लास्ट खाना है हाम्रो, भोलि बिहान 5 बजी जाने हामी यहाँ।
यहाँ हामी त यहाँ बस्यो भने त यहाँनिर यस्तो हुँदो रहेछ कि कसको घरमा खानु, कसको घरमा नखानु।
यहाँ काका है, फेरि ढिलो पार्ने चाहिँ जहिले ढिलो पार्ने।
आज चाहिँ हामी एकदम साइला काकाको नातिहरू, अब साइला काकाकै घर हो होइन, अब नातिहरूकोमा चाहिँ हामी एकदमै हो। दिदी बहिनी।
त्यहाँदेखि अनि गौरवले आफैले त्यहाँ के अरे कोरपाडा बाबाले भनेको कुरा हो रहेछ,
तर्साएकै रहेछ।
गरेँ भनेर भन्यो कि। त्यो चाहिँ के हो होइन, हुन चाहिँ हो त्यस्तो।
तर यसले यो माइलाले मुख लोपाएर तेरो कुरालाई होइन, घाँस हाल्नु यसलाई बिहान 4 बजे जा भनेर।
बिहान बेलुका।
यो कति राम्रो।
हेर्न गएको त्यसले
बेलुका 6 बजे पनि जाओस् न यो। साइला जान्छ, ऊ मुख लोप्लेर बस्छ।
हो।
जाएको देखा, हेरौँ, हेरौँ गएको हेरौँ।